यो पछि चाहिँ थारू भाषा र चाहिँ संस्कृत भाषामा विद्यार्थी नभएको कारणले गर्दाखेरि चाहिँ त्यो दुईटा भाषा छोडिएको हो, नत्र भने चारवटै भाषा चाहिँ पढाउने लक्ष्यको साथ स्कुल चाहिँ खोलिएको थियो। जुन चाहिँ सरकारले लिएको चाहिँ ऊभन्दा पहिल्यैदेखि हामीले यो सोच गरेका थियौँ कि वास्तवमा भाषा भनेको कस्तो हो भने चाहिँ केटाकेटीले सिकाउनुको लागि चाहिँ मातृभाषाले जति सहयोग गर्न सक्छ त्यति चाहिँ अरूबाट हुनै सक्दैन। आफूले चाहिँ आफ्नो घरमा बोलिने भाषाले चाहिँ स्कुलमा पढ्नु पायो भने केटाकेटीले कति खुसी मानेर के अरे पढ्दो रहेछ नि त, होइन? र यो कुरो अघि चाहिँ विनोद सरले पनि अलिकति छ्यासो उठाउनु भयो, मातृभाषा चाहिँ पढाउने चाहिँ उस नाममा चाहिँ अरू साथीहरूले चाहिँ हामीले यहाँ यस्तो गरेको हो कि भनौँ न अलिकति हामीले चाहिँ परिस्थितिमा अलिकति चाहिँ फरक ल्याएको हो कि भन्ने चाहिँ हामीले चाहिँ त्यो सोचेकै हो। त्यहाँ त गुरुङ भाषा पढाउँछन्, त्यहाँ त मगर भाषा पढाउँछन्, त्यहाँ त फेल गराउँछन् बाहुन छेत्रीको बच्चा बच्चीलाई। अब नबुझ्नेले त बुझ्दै बुझेन, बुझेकोले पनि चाहिँ आफ्नो स्वार्थको लागि त्यस्तो भनिदिनु पनि चाहिँ देखियो, होइन? त्यस्तो चाहिँ नभनिदिनु होला, नगरिदिनु होला। तर यो स्थानीय तहको तर्फबाट चाहिँ धेरै पहिला चाहिँ एउटा अन्तरक्रिया कार्यक्रम गरेको थियो कि त्यो अन्तरक्रिया कार्यक्रम 15,000को बजेटको एउटा कार्यक्रम चाहिँ गरिएको थियो, त्यो समेन्द्रको पालामा है कहिले हो सायद, त्यो मैले पछिसम्म सुने त्यो बजेट फर्सेट पनि भएन अरे भन्ने चाहिँ कुरो पनि मैले चाहिँ सुनेँ। त्यो 15,000को कार्यक्रम एउटा अन्तरक्रिया कार्यक्रम गर्नको लागि त्यो पालिकाले चाहिँ त्यो गरेको थियो। र त्यो लक्ष्य अनुसार चाहिँ हामीले जुन यो मातृभाषा सञ्चालन चाहिँ गर्यो, यो चाहिँ वास्तवमा भने देवदहलाई चिनाउने यो स्कुल एउटा हो। तपाईँले कसरी बुझ्नु भएको छ? मैले त्यसरी बुझ्छु। सिक्किमको मन्त्री सबभन्दा पहिले देवदहमै चाहिँ कसरी आयो त, किन आयो त? यहाँ त चाहिँ मातृभाषा पठन पाठन गर्ने ठाउँ छ, रोधी बस्ने ठाउँ छ, यहाँ त चाहिँ गुरुङ खानपान मगर खानपान चाहिँ गर्ने ठाउँ छ भनेर चाहिँ सिक्किमको मन्त्री सबभन्दा पहिला नेपाल प्रवेश गर्दाखेरि यहाँ देवदह चाहिँ तिर आयो। पोखराका मान्छेले भन्यो इन्डियाको चाहिँ हावाले भेट्ने ठाउँमा चाहिँ किन तपाईँहरू जानुभयो भन्दा गुरुङ के अरे त्यहाँ देवदहमा त हामीले यस्तो यस्तो खालको चाहिँ कुरा भेट्यौँ न त, तपाईँको पोखरामा भन्दा चाहिँ यहाँ हामीले धेरै देवदहमा धेरै कुरो भेट्यौँ भनेर सिक्किमको मन्त्रीले पोखरा गएर बोले। र देवदहलाई चिनाउने चाहिँ एउटा मातृभाषाको चाहिँ हबको रूपमा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ विकास चाहिँ गरेका छौँ। हाम्रो तारा सर पनि चाहिँ चारैतिर खोजेर नभेटेर यहाँ देवदहमा आउनुभयो त, कतिचोटि आउनुभयो, धाउनुभयो, उहाँले ठुलो चाहिँ त्यसको लागि ठुलो चाहिँ सन्देश बोकेर ठाउँ ठाउँमा चाहिँ जाँदै हुनुहुन्छ। त्यस कारण चाहिँ तपाईँहरूले यसरी चाहिँ लिइदिनुको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। देवदह नगरपालिकाको अहिले पछिल्लो चाहिँ अवस्था चाहिँ धेरै राम्रो छ। उहाँहरूले के अरे पाठ्यक्रम निर्माण गरेर क्रमशः अहिले चाहिँ गुरुङको, त्यसपछि मगरको, थारूको, नेवारको, संस्कृतको सबैको चाहिँ क्रमशः चाहिँ लैजाने सोचको साथ चाहिँ पाठ्यक्रम निर्माण गर्नको लागि उहाँले जुन खालको योजना ल्याउनु भएको छ निकै चाहिँ सराहनीय छ। यो कार्यक्रममा तपाईँहरू प्रमुख अतिथि, मेयर, उपमेयर, प्रवक्ता, होइन, सिङ्गो चाहिँ देवदह, यहाँको देवदहका एकदम वरिष्ठ व्यक्तित्वहरूको आज उपस्थित, शैक्षिक व्यक्तित्वहरू उपस्थित छ। यो कार्यक्रम सम्पन्न गर्नको लागि तपाईँहरूले चाहिँ कार्यक्रम ओझिलो बनाइदिनु भएकोमा म यहाँहरू सम्पूर्ण अतिथिगणलाई र कार्यक्रम प्रस्तोता विष्णु गुरुङ, तारा सरलाई धेरै चाहिँ उसहरू चाहिँ उठाउनु भएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ भिम प्रसाद गुरुङ सरलाई। अब आफ्नो भनाइसहित यो आजको महत्त्वपूर्ण।